नमस्ते। आज फेरि रेखा ढकाल सङ्ग्स एन्ड भ्लग्स तपाईँहरूको अगाडि एउटा भिडियो लिएर आएको छु है। अनि त्यो चाहिँ के हो भन्दाखेरि चाहिँ हामीले सानो सानो क्लिप्सहरू चाहिँ हामीले बटुलेर यो हामीले सिल्क वर्म रेशम किरा चाहिँ, रेशम किराबाट चाहिँ कसरी, माने रेशम किरा चाहिँ कसरी हुँदो रहेछ है, अनि रेशम किराबाट के हुँदो रहेछ भन्ने हामीले सानो सानो एउटा भिडियो लिएर चाहिँ हामीले एउटा ठुलो भिडियो, लामो भिडियो बनाएको छौँ है। अनि र पनि अलिअलि चाहिँ हामीले कोसिस गरेको छौँ तपाईँहरूको अगाडि देखाउनुको लागि। आशा छ मन पराउनुहुन्छ होला है। हेर्नुहोस् यो अगाडिको भिडियो।
नमस्ते। र यो हाम्रो 2024को अप्रेल मे क्रप चाहिँ SK7 हो किरा। अहिलेसम्म राम्रै नै छ। हेरौँ अब कस्तो हुने हो। अहिलेसम्म चाहिँ यत्तिको राम्रै छ है। अहिले नै 27 डाला छ, अब यो त हुन्छ होला 40 डालाहरू जस्तो। किरा पनि बाक्लै छ, हेर्नुहोस्।
यो चाहिँ हो रेशम किराको अन्डा। रेशम किराको अन्डा यो चाहिँ अब कसरी रेशम किरा भयो भन्दा चाहिँ यो अन्डा चाहिँ जुन चाहिँ ककुनबाट निक्लेको पुतली हुन्छ है, त्यसले बनाएको अन्डा हो। अनि यो चाहिँ 3 दिनमा चाहिँ यसको चाहिँ यो जुन चाहिँ सेतो सेतो देख्नुहुन्छ चाहिँ यो चाहिँ कालो भएर कालो हुन्छ है, चियापत्तीको दाना जस्तो हुन्छ। त्यसपछि त यो चाहिँ किराको रूपमा चाहिँ त्यहाँ के त्यो चियापत्तीको दाना जस्तो फुटेर निक्लिन्छ हो। अनि त्यसपछि त्यो किरालाई चाहिँ त्यसरी नै घाँसहरू हालेर हालेर ठुलो ठुलो हुँदै जान्छ है। अनि यसरी यहाँ देख्नुहुँदैछ डालातिर, चन्द्रकीतिर। अनि यो चाहिँ त्यसरी नै घाँसहरू काटेर, किम्बुको घाँस काटेर चाहिँ यिनीहरूलाई हालिदिन्छ। अनि यो ठुलो ठुलो देखेको चाहिँ त्यही किरा बढेर, अन्डा फुटेर बढेर यस्तो भएको है। अनि त्यो अन्डा चाहिँ अब पुरा भएकोले गर्दा, किरा पुरा भएकोले गर्दा यसरी फिन्जा र चन्द्रकीमा यसलाई चाहिँ राख्नुपर्छ। त्यहाँदेखिको चाहिँ यो ककुन देख्नुहुँदैछ है, त्यही किरा जुन चाहिँ किरा अघि सेतो किरा देख्नु भएको थियो, त्यसलाई चाहिँ पाक्छ, त्यसको चाहिँ पाक्ने टाइम हुन्छ। अनि आफूलाई नै उसले पाकेको किरालाई चाहिँ यसरी चन्द्रकीमा हाल्नुपर्छ। अन्तखेरि चाहिँ उसले आफ्नै त्यो मुखबाट निकालेर रालले चाहिँ उसले आफूलाई लपटेर लपटेर चाहिँ यसरी ककुन बनाउने गर्छ है। अनि कतिवटा चाहिँ ढिलो पाक्छ, कति चाहिँ छिटो पाक्छ है। अनि यसरी निकालेर हेरेपछि नि उसको बडी चाहिँ डल्लै पहेँलो भएको जति चाहिँ पाकेको, अनि यसरी चन्द्रकीतिर हालिदिनुपर्छ। अन्त तिनीहरूले चाहिँ आफूलाई नै लपटेर यसरी ककुन बनाउने गर्छ है। अन्त यो ककुन बनाएपछि चाहिँ अब देखिहाल्नु भएको छ तपाईँहरूले, सिल्कको साडी, सिल्कको अब लुगाहरू है, कति महँगो हुन्छ। त्यो चाहिँ अब यो किराबाट बनिएको हो है। अनि अब यसलाई चाहिँ अब इन्डस्ट्रीतिर लान्छ, टेक्सटाइल इन्डस्ट्रीतिर है। अनि त्यहाँबाट नै साडीहरू के के बनिन्छ हो। त्यहाँदेखिको कति चाहिँ छिटो पाकेकोले गर्दाखेरि चाहिँ यसरी हालिहाल्छ। अनि कतिले चाहिँ फेरि अब ढिलो भएकोले गर्दाखेरि उनीहरूलाई चाहिँ फेरि पनि घाँस हाल्दै राख्दै, त्यहाँदेखि जति अलिक ठुलो भएपछि चाहिँ यिनीहरूले कम्ती नै खाने गर्छ घाँस हो। अब यो डालामा हालेपछि, यस्तो चन्द्रकीमा हालेपछि चाहिँ यिनीहरूले घाँस खाँदैन। यो चाहिँ अब उनीहरूले आफूलाई लपटेर ककुन बनाउनुको लागि चाहिँ यिनीहरूलाई चाहिँ यसरी डालामा हालेको। अन्त यस्तो छ यो, महँगो पनि छ है, धेरै महँगो छ, 1 केजीकै अब कति महँगो छ, त्यो दाम चाहिँ मलाई थाहा भएन। अनि कतिलाई चाहिँ यसरी नपाकेकोहरूलाई चाहिँ यसरी फेरि पनि घाँस दिएर राख्नुपर्छ। अन्त फेरि पाक्दै जान्छ, अनि फेरि उनीहरूलाई चन्द्रकीमा हाल्दै लानुपर्छ। यो चाहिँ अब हामीलाई चाहिँ अब बानी भएको छ नि त यो किरा, अब सानोदेखिकै देखेको हो कि, अन्तखेरि हातमा राख्दाखेरि पनि केही डर लाग्दैन। अब पाकेकोलाई त यसरी निकाल्दै हातमा राख्दै हात त अब गुजु गुजु हुन्छ नि, अब यस्तो ठुल्ठुलो किरा हातमा राख्दा हो। अनि कस्तो मेलो लगाएर खाना खान्छ हेर्नु नि, पत्ता लस्करै माथिबाट तल जान्छ, तलबाट फेरि माथि आउँछ, कस्तो मिहिन गरेर खान्छ कि यिनीहरूले, डल्लै खाइसकेको हुन्छ। अन्त म त डर लाग्दैन मलाई चाहिँ, सानोदेखिको नै याद भएर हो। अन्त यो अब त्यसरी नै सबैलाई नै यसरी चन्द्रकीमा हालेर चाहिँ अब यिनीहरूले बनाउँछ हो, कि चाहिँ अब धुपीहरूमा पनि राख्दो रहेछ। मैले कति जग्गा देखेको चाहिँ हो, धुपीतिर पनि राखेको देखेको थिएँ। अन्त यसरी नै अब बाँडेर गाउँमा बाँड्छ है। अनि यसरी ककुन बनाएर गाउँको मान्छे जो जसले लान्छ उनीहरूले चाहिँ लिएर फार्ममा चाहिँ लिएर चाहिँ बुझाइदिन्छ। अनि उनीहरूले चाहिँ त्यसको चाहिँ पैसा चाहिँ, यो ककुनको चाहिँ पैसा चाहिँ अनि उनीहरूले नै फेरि लान्छ है। अन्त अब पुरा छ, दाम छ, महँगो छ यो। अन्त यस्तै छ है यो ककुनको भिडियो। तपाईँहरूलाई कस्तो लाग्यो है? यो देख्नुहुँदैछ है, यो चाहिँ जुन चाहिँ रेशम किराले खाने घाँस है, किम्बु। अनि यो चाहिँ यस्तो हरियाली भइरहेको छ, यही सिजन हो है हरियो हुने। अनि पछि अस्ति नै हामीले एउटा भिडियो हालेको थियौँ, त्यसमा चाहिँ तपाईँहरूले काटेको देख्नुभयो होला है। अनि यो चाहिँ अब म त अहिले त कालिम्पोङमा छु, यो चाहिँ मेरो माइत गाउँको हो है, रेलिङको। अनि यो भिडियो चाहिँ मेरो दादाले पठाइदिनु भएको हो है। अनि दादालाई पनि म धेरै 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 नै मनबाट एकदमै धन्यवाद दिन चाहन्छु है। मेरो दादाले पठाइदिनु भएको हो। अनि दादा पनि सेरिकल्चरमै काम गर्नुहुन्छ है। त्यसले गर्दा उहाँहरूले सबै भिडियोहरू चाहिँ उहाँले पठाइदिनु भएको र हामीले चाहिँ त्यो सबै सानो सानो भिडियोलाई चाहिँ एउटा लामो बनाएर चाहिँ बनाएको है। अनि यो चाहिँ सेरिकल्चर हो, रेलिङ, हाम्रो गाउँको सेरिकल्चर फार्म। अनि यता चाहिँ यो चाहिँ बारी छ है, फार्म र अफिस चाहिँ अगाडि पछाडि यसरी छ है, त्यस्तै छ।